ज्ञान बिना भो अन्धो विषय पामर नटुवा, ज्ञान बिना भो अन्धो विषय पावर नटुवा। यो भव सागर बिचमा लामो पथको बटुवा, यो भव सागर बिचमा लामो पथको बटुवा। ज्योतिर्मय ज्ञानको बत्ती बाली बाटो देखाऊ, जब जब सङ्कट पर्ला आई तिमी चलाऊ, भगवन जीवन now I पार लगाऊ। तिमी दीन दयालु दानी, पापी छु म भिखारी। तिमी दीन दयालु दानी, पापी छु म भिखारी। अति दीनहीन छु म, लेऊ शरण मलाई। अति दीनहीन छु म, लेऊ शरण मलाई। म विषय बन्धनमा छु, आई तिमी फुकाऊ। जब जब सङ्कट पर्ला आई तिमी चलाऊ, भगवन जीवन now आऊ पार लगाऊ। जब जब सङ्कट पर्ला आई तिमी चलाऊ, भगवन जीवन now आऊ पार लगाऊ। नमस्कार, म मुरारी गुरागाई, स्वागत छ यहाँहरूलाई यो भजनसँगै, आदरणीय भक्तराज आचार्यज्यूको भजनसँगै आजको लाइभ कार्यक्रम पनि सुरु भएको छ।
नमस्कार, म सरू गुरागाई।
यहाँहरू धेरै जोडिसक्नु भएको छ, सबैजनालाई स्वागत छ। र नेपालमा शुभ बिहानी, अमेरिकाको लागि राति भइसकेको छ। सबैलाई यो समयमा स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला भन्ने हाम्रो आशा छ। धेरैजनाले कमेन्ट पनि लेखिसक्नु भएको छ। हजुर, के छ अरू? आज पनि हामी हाम्रो पुरानो लाइभ सेसन जस्तै कविता र गीतहरू नै छन्। केही कविताहरू हाम्रा आदरणीय कविज्यूहरूबाट प्राप्त भएका छन्, ती कविताहरू पनि प्रस्तुत गर्नेछौँ र पुराना ग्रन्थहरूबाट पनि केही कविताहरू हामी जोड्नेछौँ र गीत पनि केही पुराना गीतहरू र केही सुनेका गीतहरू, केही कतिपयले नसुन्नुभएका गीतहरू पनि हामी प्रस्तुत गर्ने जमर्कोमा छौँ। धेरैजनालाई स्वागत गर्दै युवराज भट्टराईज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। देवी दाहाल आज
मात्रै।
मात्रै सुरुदेखि लाइभ हेर्न पाइयो भन्नुभएको छ। हजुर, धन्यवाद छ धेरै धेरै। धेरैजनाको समय अनुकूल नहुन सक्छ, नभएको हुनसक्छ। विशेष गरी हाम्रो युरोपतिर अलिकति समय अनुकूल हुँदैन भनेर भन्नुभएको छ हामीलाई। त्यसका लागि हामीलाई माफ गर्नुहोला, हामी क्षमा प्रार्थी पनि छौँ। हामीले पनि आफ्नो समयलाई भरसक मिलाउन कोसिस गरिरहेका छौँ। यो समय चाहिँ हाम्रो लागि अलिकति उपयुक्त भएकोले अरू समय पनि हामी अलिकति योजना बनाइरहेका छौँ। सायद कुनै समयमा हामी फरक समय पनि उपस्थित हुने कोसिस गरिरहेका छौँ, जुन चाहिँ धेरै ठाउँमा यो अरूको समयमा गरिदिनु भयो हुन्थ्यो, बिहानको समयमा गरिदिनु भयो हुन्थ्यो भन्नुभएको छ अमेरिकाको लागि। त्यसमा पनि हामी कोसिस गरिरहेछौँ, सायद अब भविष्यमा सहज भयो भने हामी बिहान पनि आउनेछौँ।
युरोपमा पनि
के छ
त्यस्तै छ, सबै ठिक छ।
अलिक?
कमेन्ट गरिराख्नु भएको छ।
हजुर,
सबै दर्शकहरूको कमेन्ट पढ्नलाई अलिकति गाह्रो छ।
हो
अनि फेरि गुनासो के छ दर्शकहरूको भने सधैँ एकैजना मान्छेहरूको नाम पढिराख्नुहुन्छ भनेर गुनासो पनि गर्नुहुन्छ बेला बेला। सकेसम्म नयाँ दर्शकहरूको नाम लिन खोजिरहेका हुन्छौँ हामी पनि, तर कहिलेकाहीँ पढ्नै पर्ने कमेन्टहरू आयो भने हामी त्यस्तो हिजो पढेको फेरि आज पढ्ने भन्ने हुँदैन। खालि स्क्रिनमा जसको नाम देखिन्छ त्यसरी पढ्न मात्रै हामी सक्षम भएका छौँ अहिलेसम्म, किनभने एकदमै धेरै कमेन्टहरू आइराखेका हुनाले स्क्रिनमा जे देखिन्छ त्यति पढ्ने हो। हामीले यो सधैँ पढ्ने मान्छेको पढ्नुपर्छ भन्ने हिसाबले पढ्या होइन, त्यसैले त्यसरी नै बुझिदिनु होला भन्न चाहन्छौँ। एकदमै धेरै माया गर्नुभएको छ, धेरै माया गरेर कमेन्ट लेखिदिनु भएको छ। हेर्न चाहिँ हेर्छौँ हामी अफलाइनमा यही भिडियो हामी रेगुलर हजुरले लाइभ हेर्नु भएको जस्तै हेरेर हामी सबै कमेन्टहरू पढ्छौँ। तर लाइभमा चाहिँ स्क्रिनमा हामीले कमेन्ट पढ्ने बेलामा जसको कमेन्ट आइरहेको हुन्छ त्यसरी नै पढ्ने हो। कति बेला पढ्दा पढ्दै उम्किन्छ पनि, त्यसैले यसलाई चाहिँ दुखेसो नगरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ यति बेला चाहिँ।
हो। यो कमेन्टमा लाइभ हेर्दाखेरि त्यस्तो हुन्छ, नर्मल्ली मेरो कमेन्ट आएदेखि हुन्थ्यो भन्ने आशाले नै कमेन्ट पनि लेखिया हुन्छ।
हजुर,
तर यो चाहिँ कस्तो छ भने धेरै कमेन्ट आएको हुनाले हामीले चाहिँ छुट्याएर नाम चिनेकोलाई मात्रै भन्ने भन्ने पनि होइन। हामीले यहाँ जति देखेका छौँ, जति हामीसँग नजिकैबाट हामीले धेरै नामहरू उच्चारण गरिरहेछौँ, उहाँहरू पनि यहाँहरू जस्तै रेगुलर आइराख्नु भएर हामीले चिनेको, हामीले घरमा गएर हाम्रो अर्कै नाता सम्बन्धले चिनेको हुँदै होइन।
होइन होइन होइन, सधैँ आउनुहुन्छ त्यो भएर अब
त्यही भएर हजुर सधैँ आउनुहुन्छ, सधैँ लेख्नुहुन्छ, अनि फेमिलियर जस्तो लागेको यहाँहरूलाई पनि, यहाँहरूको पनि नामहरू आउँछ अवश्य पनि, पक्कै पनि आउँछ।
सकेसम्म नयाँ दर्शकहरूको नाम जोडौँ जस्तो लाग्छ। अनि पढ्ने बेलामा जुन स्क्रिनमा देखिन्छ त्यही नै पढ्ने हो हामीले चाहिँ।
एक्ज्याक्टली,
हजुर हजुर, त्यसरी नै बुझिदिनु होला भन्न चाहन्छु।
त्यही हो।
र यतिखेर चाहिँ म एउटा कवितालाई जोड्न चाहन्छु। उत्तम भट्टज्यूले मलाई यो कविता उपलब्ध गराउनु भएको छ। बद्री प्रसाद दाहालज्यूको कविता हो। उत्तम भट्टज्यू मार्फत यो कविता आएको छ, धेरै अगाडि आएको थियो, मैले आज पढ्ने कोसिस गर्दैछु। धादिङको स्रष्टा हुनुहुन्छ उहाँ, सायद हेर्दै हुनुहुन्छ होला, उत्तमजी हेर्दै हुनुहुन्छ होला। यो कविताको कविज्यूले हेर्दै हुनुहुन्छ कि छैन मलाई थाहा छैन। बद्री प्रसाद दाहालज्यूले यदि हेर्दै हुनुहुन्छ भने हजुरहरू दुवैजनालाई र धादिङको सबै दर्शकहरूलाई एकदमै धेरै स्वागत छ। धेरै दर्शकहरू जोडिनुहुन्छ हामीलाई, धादिङबाट पनि धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ। र उहाँको कविता म यतिखेर जोड्दैछु है त, बद्री प्रसाद दाहालज्यूको कविता।
हजुर, यहाँहरूले सेयर पनि गरिदिँदै गर्नु होला, धेरैले हेर्नुहुन्छ।
हजुर
सेयरको सङ्ख्या अलिक कम हो भनेर गुनासो हाम्रै दर्शकहरूले गरिरहनु भएको हुनाले केही दर्शकहरूले रेगुलर एकदमै धेरै सेयर गर्नुहुन्छ र सबैजनालाई अनुरोध पनि उहाँहरूले गरिरहनु भएको हुन्छ। हामी पनि त्यही भन्छौँ, भर्सक यहाँहरूले सेयर गरिदिनु भयो भने हाम्रो लागि ठुलो सहयोग हुनेछ र यो हाम्रो कार्यक्रम धेरैतिर पुग्नेछ, त्यही भन्न चाहन्छु।
हजुर हजुर, हजुरको पनि कार्यक्रम हो यो।
हो नि,
अलिकति कोरोनाको कहर बिर्साउनलाई थोरै भए पनि मनोरञ्जनतिर लैजाउँ आफ्नो दिमागलाई, फ्रेस हौँ एकछिन भन्ने एउटा प्रयास हो।
त्यही एक्ज्याक्टली।
र नेपाल आमा के भन्दैछिन् भन्ने शीर्षकमा छ बद्री प्रसाद दाहालज्यूको कविता। माटो हो गौतमैको तर पनि किन हो बोध झन्झन हरायो, ब्रह्मात्मा शोध गर्ने जनक कपिलका ओज फुल नै डरायो। सीता गार्गी अर्पण हरिहर मुनिका साधना भव्य मूर्ति भव्य भूमि, भुल्दैछौ कस्तुरीका महक अरनिको व्यासको काव्य भूमि। गीता गङ्गा उपल्ला उपनिषद सुधा स्नानका पान बिर्स्यौ, ध्यानी विज्ञान ज्ञानी चरक र भृगुका औषधि पान बिर्स्यौ। बिर्स्यौ माता पिताका विमल वचन स्नेह श्रद्धा र मान, बिर्स्यौ के देश योद्धा अमर शहीदका दरबिला शान गान। माताका काख बिर्स्यौ पर मुलुक पुग्यौ देश खोज्दैछ आज, डाक्छन् पाखा नदी औ नवतरु छहरा न्यास्रिएका हिमाल। डाँफे कोइली मलेवा हिमतल थलले छोड भन्छन् विदेश, यार्सा गुम्बा शिलाजित त्रिफल जलबुटी जोड भन्छन् स्वदेश। गुरदौली लालुपाते शिरिष मखमली मृग गैँडा र हात्ती भन्दैछन् पौरखीका मुटु मगज जुटे देश अग्लन्छ माथि। तन्नेरी पाखुरी हो श्रम सिप पसिना पोख आफ्नै धरामा, भन्छिन् नेपालमा विधि प्रविधि नयाँ चल्न थालुन् गरामा। अर्काका दास दासी कति दिन रहने फर्क नेपाल फर्क, खोली उद्योग नाना मुलुक भर नयाँ दृष्टिमा गर्ज गर्ज। ऊर्जाले चम्किएका तरुण वय आहा पौरखी हात पाऊ, मेची काली पुर्याऊ अभिनव सिपले दीप झैँ झलमलाऊ। सुन्दे सरकार बुन्दे अभिनव सपना भ्रष्टमा बोल्नु धावा, नेपाली दाजु बहिनी पर अब नपुगुन् भन्छ फेवा र रारा। मात्रै लुट्ने र धुत्ने मुलुक यदि भए होइन सरकार छोड, नारा मात्रै अलाप्ने नियत नगर है काममा दृष्टि मोड। काला पानी र सुस्ता लिपु अचल लुटी अस्मिता थिच्न खोज्ने, लिम्पिया साध हाम्रा नहर बगरली भूमि नै मिच्न खोज्ने। यस्ता दुष्कर्म रोकी उठ अब सुत हो देश रक्षा गरेर, भन्छिन् नेपाल माता स्वजमिन हितमा वज्र झैँ बज्रिएर। देशै पाताल जाने भयकर दिन भई नाच्न थाल्लान् छिचिन्द्र, हाम्रो अस्तित्वमा नै छल बल अहिले माग्न खोज्दैछ भिक्षा। हावादारी नबन्द्यौ मुलुक हित बुझी झट्ट सरकार हिँड्देऊ, मिच्ने थिच्ने कुचाला कुचलन अहिले वीरता साथ गिड्देऊ। मिच्ने थिच्ने कुचाला कुचलन अहिले वीरता साथ गिड्देऊ। धन्यवाद। हजुर, बद्री प्रसाद दाहालज्यूको कविता थियो। उहाँ धादिङको स्रष्टा हुनुहुन्छ।
एकदम राम्रो, मन पर्यो मलाई पनि।
धन्यवाद धन्यवाद।
हजुर, कमेन्टहरू आउने क्रम जारी छ। एकजना हाम्रो जगत अधिकारीज्यूले के लेख्नुभयो भने, अबदेखि म कमेन्ट लेख्दिनँ नि त, धेरै आएछन् भन्नुभएको छ।
ए त्यस्तो पनि होइन फेरि।
त्यस्तो पनि होइन, यहाँहरूलाई त्यो पनि यहाँहरूको चोइस हो, लेख्ने नलेख्ने त, तर लेख्दै नलेख्नु भन्ने हाम्रो आशय हुँदै होइन।
हजुर, एकैजनाको नाम दोहोऱ्याउनुहुन्छ भन्ने कुरालाई चाहिँ अलिकति हजुर भन्न खोजेको।
कम्प्लेन आएकोले यहाँहरूलाई जानकारी गराएको मात्रै हो। ठिक छ, हामी सकेसम्म त यहाँहरूको कमेन्ट पढ्ने नै हो, केही छैन।
हजुर हजुर
तर अफलाइनमा पनि हामीले रेस्पोन्स चाहिँ गरिरहेछौँ, त्यही भन्न चाहन्छु।
हजुर, कमेन्ट त गर्दै गर्नु होला, किनभने हामीलाई तपाईँहरूको कमेन्ट चाहिन्छ, कस्तो सुनिरहेछ, अडियो भिडियो कार्यक्रम कस्तो भइरहेछ, यहाँहरूको सल्लाह सुझाव हामीलाई चाहिन्छ।
हजुर, हो,
त्यो भएर नरिसाइदिनु होला, त्यसरी रिसाएर नलेख्नु भए पनि होला, फेरि यसरी लेख्नु भयो होला।
होइन, रिसाएर त लेख्नु भएन, होइन, धेरै भयो भने त कति लेख्नु हो म पनि भन्नुभयो होला।
हजुर, धेरै कमेन्ट लेखिसकेँ, पढ्नुहुन्न कहिल्यै भनेर कहिलेकाहीँ इनबक्समा नि मेसेज पनि गर्नुभएको हुन्छ।
लेख्नु हो।
कहिलेकाहीँ यसरी वाचन गर्दै गर्दा अथवा गाउँदै गराएको बेला कमेन्ट देखिन्छ अनि सम्झिन्छौँ पनि, फेरि भरे पढ्नलाई गाह्रो हुन्छ किन लामो कमेन्ट आइरहेको हुन्छ नि।
त्यो भएर फेरि नाम कन्फ्युज हुन्छ, कति एउटै एउटै नाम भएको फेरि लास्ट नेम फरक भएको आइरहेको हुन्छ, त्यो भएर गलत नहोस् भन्ने मात्रै हाम्रो आशय हो।
हजुर, त्यही
सकेसम्म चाहिँ हामी नयाँ दर्शकको नाम पढौँ जस्तो लाग्छ, फेरि नयाँ पढ्नुहुन्छ कि पुरानो पढ्नुहुन्छ कहिलेकाहीँ हामीलाई थाहै हुँदैन फेरि, त्यो भएर यहाँहरूले त्यसरी नै बुझिदिनु होला भन्ने अनुरोध पनि गऱ्यौँ यतिखेर चाहिँ।
हो, एकदम।
हजुर
अब हाम्रो प्रकाश पोखरेलजीको नाम लिएँ मैले, नमस्कार भन्दै हुनुहुन्छ।
हजुर,
वासुदेव ढुङ्गेलजी नमस्कार हजुरहरूलाई भन्दै हुनुहुन्छ। रमेश रिसालजी अति सुन्दर भन्नुभएको छ। धेरैजनाले राम्रो भन्नुभएको छ कवितालाई, धेरै धन्यवाद छ। शान्ति सुवेदीजी, शान्ति त्यो कमेन्ट्स गइसक्यो।
गइसक्यो कमेन्ट। हजुर
जानुका जमुना वागले अति मिठो भन्नुभएको छ, धेरै धन्यवाद छ। कृष्ण जन्मलीलाको एउटा श्लोक सुनाइदिनुहोस् हजुर भन्नुभएको छ बबी पोखरेलज्यूले। हजुर, त्यो सम्भव भयो भने सुनाउँछौँ।
हजुर,
त्यस्तै उत्तम भट्टजी धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ।
ए हजुर, हेर्दै हुनुहुँदो रहेछ।
टिकाराम पौड्याल अति मिठो लाग्यो भन्दै हुनुहुन्छ।
ओके
महेश भट्टराई नेपाल र अधिराज्य नै सरू रहेको जस्तो भनेर लेख्दै हुनुहुन्छ, त्यो भएर आयो कमेन्ट चाहिँ। हजुर, अब हामी एक दुईवटा कमेन्ट लिन्छौँ, म गीतको तयारी गर्छु ल।
ठिक छ। केशव खतिवडाज्यूले जय होस् भन्दै हुनुहुन्छ, विष्णु रिजालज्यूले धेरै राम्रो भन्दै हुनुहुन्छ, अनि गोमा पाण्डेज्यू पनि हेर्दै हुनुहुन्छ, गङ्गा ढुङ्गेलज्यूले दर्शन दादा दिदी भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार छ यहाँलाई। नारायण रिसालज्यूले 50 स्टार्स सेन्ड गर्नुभएको छ। गीता दनाई पुरासैनीले नमस्कार भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार। अनि पढ्न खोज्दा पनि एकदम अक्षरहरू हल्लिएर पढ्नै नसक्ने जस्तो हुन्छ।
हजुर,
सरोज धितालज्यूले नमस्ते दिदी भन्नुभएको छ, नमस्कार छ, स्वागत छ यहाँलाई। सरिता पौडेलले गुड जब भन्नुभएको छ। अनि ममता पौडेल बगालेज्यूले पनि कमेन्ट लेख्दै हुनुहुन्थ्यो, मैले कमेन्ट पढ्न सकिनँ, माफ गर्नुहोला। जानकी सेडाई कणेलज्यूले ग्रेट भन्दै हुनुहुन्छ। राजन गौलीज्यू सुन्दैछौँ भन्दै हुनुहुन्छ। अर्पण धनाडीज्यू आउनु भएको छ, ढिलो आएँ है आज भन्दै हुनुहुन्छ। अलि ढिलो भएको छैन, जम्मा एउटा मात्रै छुटाउनु भएको हो, ठिकै बेलामा आउनु भएको छ, स्वागत छ यहाँलाई। विमला गजुरेल ओझाज्यूले नमस्कार हजुर भन्दै हुनुहुन्छ। अब चाहिँ गीतलाई जोड्ने समय भएको छ।
अब गीत जोडजाड
रमेश तिमसिनाज्यूले नयाँ चाहिँ होइन भन्दै हुनुहुन्छ।
गर्ने।
हजुर, नयाँ पुरानो सबैको पढ्नु होला भन्दै हुनुहुन्छ सुरेन्द्र लम्सालज्यूले। हस् हस् हस्, हामी कोसिस गर्दैछौँ।
यो गाजलुती ठुला ठुला आँखा भनेर अनुरोध गर्नुभएको थियो, धेरै भयो। नाम चाहिँ मैले कसले गर्नुभएको थियो बिर्सेँ, र आज त्यसलाई जोड्न चाहन्छु। हजुरहरूमध्ये कसैले गर्नुभएको थियो भने लेख्नु होला। गुलाम अलीज्यूले गाउनुभएको म बिबी शाहको रचना, दीपक जङ्गमको सङ्गीत। कालो लामो परेली केश, छाल परे कलिलो मायामा, मायामा छाल परे कलिलो मायामा। धेरै धेरै धन्यवाद। हजुर, यो आदरणीय गुलाम अलीज्यूले गाउनुभएको पुरानो गीत हो, धेरै चर्चित गीत हो त्यो बेलाको, एकदमै मनपर्ने गीत। धेरै धेरै धन्यवाद, यहाँहरूले धेरै राम्रो भनेर लेखिरहनु भएको छ।
हजुर
श्याम खनालजी आहा आहा भन्नुभएको छ, धेरै धन्यवाद। अनिल भूषालजी वाह भन्नुभएको छ, thank you so much. Rudranath Dahal, तपाईँहरूसँग बसेर गीत सङ्गीत र संवाद सुन्दा म त पुलकित हुन्छु अनि मन त पुलकित हुन्छ अनि समय त्यस्तै बितेको थाहै हुँदैन भन्नुभएको छ, एकदम धन्यवाद छ।
हाम्रो पनि त्यही नै उद्देश्य हो, यहाँहरूलाई एकछिनमा पनि भुलाउने उद्देश्य हो।
हजुर
यहाँहरूको समय हामीले लिएका छौँ, त्यसैका लागि हो। यो कोरोना, यो परिस्थिति अहिलेको समयलाई अलिकति भए पनि रमाइलो पारौँ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य यसै गर्दा पुरा हुन्छ। यहाँहरू भुलिदिनु भयो भने नै हाम्रो उद्देश्य पुरा हुनेछ र यसै गरी हामी सधैँ आउनेछौँ यही समयमा र यो साथ सधैँभरि यो समयमा रहिरहोस् भन्ने हाम्रो अपेक्षा रहिरहनेछ। हजुर, गोमा पाण्डेजी सुपर भन्नुभएको छ, धन्यवाद छ। विवेक राज पोखरेलजी मिठो स्वरका धनी नमन भन्नुभएको छ, धन्यवाद छ। ढुङ्गाना पुष्पराज ताप्लेजुङबाट भन्नुभएको जस्तो लाग्यो। हार्मोनियमको पर्दाहरू छुटेका लटपटेका छन् भन्नुभएको छ, नाम चाहिँ मैले छुटाएँ। हजुर,
हजुर
त्यस्तै छ, यो हार्मोनियम बेला बेला गडबड हुन्छ नै, तर पनि राम्रो सुनिएको छ भनिदिनु नै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। गल्तीहरूलाई पनि गल्ती भनिदिनुहुन्न, सुधारेर सुनिदिनुहुन्छ, यो नै हाम्रो लागि एकदमै ठुलो प्रेरणा हो। हजुर, जस्तो लाग्छ त्यस्तै लेखिदिनु होला। लागेका कुराहरू, केही गल्ती भयो भने, केही समस्याहरू, टेक्निकल समस्याहरूलाई पनि ध्यान दिँदै गर्नुहोला। आवाज सानो आयो अथवा कुनै गडबडी आयो, कुनै डिस्टर्बेन्स आयो भने पनि लेखिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। लेखिदिनु भयो भने हामी तुरुन्तै सुधार गर्ने प्रयास गर्छौँ। हजुर, अब अर्को कविता नै जोड्ने हो कि?
हजुर हजुर।
हुन्छ,
म यति बेला चाहिँ राष्ट्रकवि माधव घिमिरेज्यूले लेख्नुभएको एउटा कवितालाई यहाँ जोड्न चाहन्छु। यो सायद हजुरहरू कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन होला। यो विक्रम सम्वत 2002 सालमा उहाँले लेख्नुभएको एउटा कविता मलाई उपलब्ध भएको छ, सम्बोधन शीर्षकको। यो कविता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु यो समयमा चाहिँ।
सेयर गर्दै जानु होला।
हजुर।
एकचोटि फेरि रिक्वेस्ट गरेँ मैले।
गौरी शङ्कर शैलमाथि पहिला झुल्का जहाँ पर्दछन्, सोही पर्वत काखमा किरणका मुसला जहाँ छिर्दछन्। गौरी शङ्कर शैलमाथि पहिला झुल्का जहाँ पर्दछन्, सोही पर्वत काखमा किरणका मुसला जहाँ छिर्दछन्। आफै बल्छ उजेली काठ निशीमा कोल्टा गुफामा जहाँ, मेरो उज्जवल देश खोल समयको आलोक नौलो त्यहाँ। सर्दै आउँछ लालीमा शिखरको बिहान बेसीतिर, छाया झुक्दछ बेलुका चौरमा पहाडको मनतिर। छन् पाखा वन खेत इन्द्रधनुले छोएर राम्रा जहाँ, मेरो सुन्दर देश लेख समयको तस्बिर नौलो त्यहाँ। हावा डुल्दछ देवदारु वनमा मिठो सुसेली भरी, दौडन्छन् द्रुतगामिनी नद नदी हाहार गरी। छाया मनतिर गाउँछन् विरहमा बैसालु बाला जहाँ, मेरो किन्नर देश बोल समयको सन्देश नौलो त्यहाँ। मेरो किन्नर देश बोल समयको सन्देश नौलो त्यहाँ। हजुर, यो सम्बोधन शीर्षकको कविता थियो। राष्ट्रकवि माधव घिमिरेज्यूले विक्रमसम्म 2002 सालमा रचना गर्नुभएको कविता। राष्ट्रकवि माधव घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
हामीले गत हप्ता पनि उहाँको विशेष कार्यक्रम गरेका थियौँ।
हजुर, अघिल्लो लाइन।
धेरैजनाले मन पराइदिनु भएको थियो, धेरैजनाले सेयर गर्नुभयो।
हजुर
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हजुर
हजुर, राम देउबाज्यू आउनुभएको छ, आहा भन्दै हुनुहुन्छ। मिना पौडेलज्यूले लौ छुटेछु म हजुर, ढिला पो भएछु भन्दै हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई।
हजुर,
अनि बबिता दाहाल नेउपानेज्यू कति राम्रो भन्नुभएको छ, धन्यवाद छ यहाँलाई। हजुर, चन्द्र श्रेष्ठज्यूले शुभ प्रभात हजुर भन्दै हुनुहुन्छ। गौरी गीतको प्रार्थना आज, गीताको प्रार्थना आज सुन्न पाइन्छ होला।
गीताको जुन सरले अस्ति रिक्वेस्ट गर्नुभएको छ एउटा।
ए ए हजुर, हस् म हेर्दैछु। कमेन्टहरू चाहिँ आइरहेको छ नि, तर धेरै कुन पनि कुन पनि भइरहेछ, लोडिङ भएन, मेरोमा छैन त्यो।
ए हुन्छ, अर्को जोड्दा नि, गीतलाई जोड्दा नि हुन्छ।
गीतको पालो हो, ठिक छ।
म सेटिङ गर्छु,
हजुर, अश्विन जङ थापाज्यू आउनुभएको छ, नमस्कार भन्दै, नमस्कार छ हाम्रो पनि यहाँलाई। हजुर, नारायण गोपालको गीत सुन्न पाए हुन्थ्यो भनेर इच्छा व्यक्त गर्दै हुनुहुन्छ दिपक नेउपानेज्यू। हजुर, आउँदैछ आउँदैछ, अबको पालोमा छ।
त्यही म जोड्दैछु।
अनि हजुर, कमेन्ट एकदमै अक्षरहरू एकदम नाचेको जस्तो देखिरहेछ। हजुर, चुडामणि गदालज्यू आउनुभएको छ, म त तपाईँहरूको फ्यान नै भएँ हजुर। अनि त्यसपछि कमेन्ट अड्क्यो, उत्तरोत्तर प्रगतिको कामना भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
हजुर, यहाँ अब म नारायण गोपालज्यूको गीत जोड्न चाहँदैछु। यो पुरानै गीत हो, एकदमै पुरानो गीत, धेरै नसुनिएको गीत हो यो। मन त मैले मात्रै नसुने हुनसक्छ, अरू धेरैजनाले सुनेको पनि हुनसक्छ, सुन्नुभएको पनि हुनसक्छ। मैले युट्युबमा खोज्दाखेरि भर्खर भर्खर अपलोड गरेको, केही समय अगाडि अपलोड गरेको देखेको थिएँ। हाम्रो मिलन लम्साल सरले मलाई जानकारी दिनुभएको थियो, उहाँले शब्द पनि पठाउनु भएको थियो। मलाई मन परेको गीत, अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली निर्धक्क निल्दैछु आएका वर्षहरूलाई वर्षहरूलाई, यो गीतलाई म प्रस्तुत गर्न चाहन्छु। गोपाल योन्जनको शब्द र नारायण गोपाल स्वयंको सङ्गीत र उहाँको स्वरमा रहेको गीत। अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, निर्धक्क निल्दैछु आएका वर्षहरूलाई, वर्षहरूलाई। अहिलेसम्म बाँचेका मेरा वियोग अँगाली, निर्धक्क निल्दैछु आएका वर्षहरूलाई, वर्षहरूलाई। जसरी निलेको छ शून्यले यो रातलाई, त्यस्तै निलेको छु मैले मेरो जवानीलाई। जसरी निलेको छ शून्यले यो रातलाई, त्यस्तै निलेको छु मैले मेरो जवानीलाई। निलेको छ आजले व्यर्थै अतीतलाई, त्यस्तै पिएको आँखाले आँसुहरूलाई। अहिलेसम्म निल्दैछु आएका वर्षहरूलाई, वर्षहरूलाई। अब तिम्रो मायाको केही अर्थ छैन मलाई, जस्तै स्पर्शको आभास हुँदैन ढुङ्गालाई, थुपारिदिएको छु व्यर्थै पीडाहरूलाई। सदा सास शरीर भरिदिने लासहरूलाई। अहिलेसम्म बाँचेका मेरा वियोग गली निर्धक निल्दैछु आएका वर्षहरूलाई, वर्षहरूलाई, वर्षहरूलाई। धन्यवाद।
हजुर,
हजुर,
कमेन्टहरू लेखिराख्नु भएको छ। ल न मलाई न्याय गरिदिनु पऱ्यो, न नोटिफिकेसन आउँछ न कमेन्टको रिप्लाई भनेर। राजा राज सुवेदी हुनुहुन्छ होला सायद, त्यस्तो लाग्यो मलाई, लेख्नु भएको थियो, त्यही कमेन्ट पनि हरायो फेरि।
उहाँले अस्ति पनि लेख्नु भएको थियो।
नोटिफिकेसन आउनलाई चाहिँ I think हामीले त्यसलाई
सबैलाई नोटिफिकेसन जानुपर्ने हो हुन चाहिँ केही छ।
होइन होइन सी फर्स्ट गर्नुपर्छ।
ए अँ, सेटिङमा गएर यहाँहरूले सी फर्स्ट गर्नुपर्छ।
हजुर,
डिफल्ट भइरह्यो भने चाहिँ नर्मल्ली नआउन पनि सक्छ, आएको बेला देखिँदैन, त्यही भएर हो त्यहाँ रहेछ। ल न सर मलाई न्याय गरिदिनु पऱ्यो, नोटिफिकेसनै आउँदैन भन्दै हुनुहुन्छ राजा राज सुवेदीजी।
यहाँ हेर्नुभएको थियो। ओ हजुर
उहाँ हजुर एकचोटि सेटिङमा गएर मिलाउनु होला, यहाँको नोटिफिकेसन त्यसपछि आउँछ। सी फर्स्टमा गएर सेट गर्नुभयो भने सायद आउँछ होला, अरू नै कुनै कारणले नआएको भए चाहिँ भन्न सकिँदैन।
हजुर हजुर
हजुर, युवराज भट्टराईज्यूले गीत पुराना तर हिजो सुन्दा हिजै नयाँ, आज सुन्दा आजै नयाँ नारायण गोपालका गाना भन्दै हुनुहुन्छ।
हजुर हो
एकदमै सही हो, जहिले सुने पनि यो पुरानो जस्तो लाग्दैन, नयाँ नै जस्तो लाग्छ, एकदम रमाइलो लाग्छ। मदन ढुङ्गेलजी कसरी म भुलेँ केमा म भुलेँ सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। हजुर, त्यो पनि सुनाउन सकिन्छ, केही छैन।
हजुर हजुर।
के छ कविता जोड्ने?
हुन्छ, अबको पालोमा चाहिँ म आमा शीर्षकको एउटा कविता यहाँहरूलाई सुनाउँदैछु। लेख्ने कवि हुनुहुन्छ भानुभक्त कुविन्डेलीज्यू, भद्रपुर 10 झापा, हाल दावा भोजपुर भनेर लेख्नु भएको छ। सायद सुन्दै हुनुहुन्छ होला सरले।
अगाडि
उहाँको कविता म यतिखेर प्रस्तुत गर्दैछु यो समयमा, आमा शीर्षकको।
हजुर,
यो त्योभन्दा अलिक हाई हुन्छ।
ए के यो सातुलो
सकिन्छ, त्यसमा सकिन्छ।
सकिहाल्छ नि, ए त्यो खाले।
हजुर, भानुभक्त कुविन्डेलीज्यूको कविता आमा शीर्षकको। हजुर पनि हेर्दै हुनुहुन्छ भने यहाँलाई धेरै धेरै स्वागत छ। अबको पालोमा हजुरको कविता। आमा श्रेष्ठ सधैँ उदार मनकी हुन् गेहकी सारथी, आमा सृष्टि बचाउने अवनीमा जिउँदी धराकी सती। आमा सूर्य समान ज्योति घरकी सन्मार्ग सद्भावकी, आमा शिक्षक हुन् कला निधिसँगै भाषा र सञ्चारकी। आमा ज्ञान सिकाउने प्रगतिको सौभाग्य चम्काउने, मिल्ला जे जति सम्पदा भुवनमा आमा कहाँ पाउने।
आमा हुन् घरकी अपार नमुना, आदर्श सन्तानकी। आमा धड्कन प्राणवायु मुटुकी, हुन् सान्त्वना दर्दकी। आमा पूज्य प्रकाश भित्र मनकी, ऐश्वर्य संसारकी। आमा रक्षक धर्म कर्म पथकी, आचार संस्कारकी। आमा शक्ति साहस हुन् विजयकी, हुन् प्रेरणा जागर। आमा ज्ञान प्रदायिनी मगजकी, देवी दया सागर। आमा काख बिना हुँदैन सजिलो सङ्कष्टमा अल्झिने। आमा बालककी अमूल्य निधि हुन्, उड्ने पखेटा दिने। आमा भित्र अथाह हुन्छ गहिरो मातृत्व वात्सल्यको। आमामै छ पवित्र प्रेम ममता, छल्किन्छ सिद्धिन्न त्यो। आमाको जब काख मिल्छ घरमा, चम्किन्छ त्यो बालक। बाटो सत्य समाउँदै किरणमा लम्किन्छ त्यो बालक। आमा भित्र प्रियम्बदा छ रसिलो, साँच्चै दया रूपिणी। आमा सर्जक प्रेरणा पनि दुवै हुन् प्राण सञ्जीवनी। आमामा छ सधैँ निस्वार्थ ममता, होलिन् र ती बैगुनी। होला पुत्र कतै कुपात्र मतिको, हुन्नन् कुमाता उनी। आमाको ममता दया र करुणा साँच्चै हुने ओखती। आमाको गुण बिर्सी पर हुने धिक्कार ती सन्तति। आमाको गुण बिर्सी पर हुने धिक्कार ती सन्तति। धन्यवाद।
धेरै राम्रो आमा सम्बन्धी कविता, साँच्चीकै राम्रो। एउटा लाइन चाहिँ साह्रो मन पऱ्यो क्या मलाई। आमामा छ सधैँ निस्वार्थ ममता होलिन् र ती बैगुनी, होला पुत्र कतै कुपात्र मतीको हुन्नन् कुमाता हुनी। वाह, यो एकदम राम्रो लाग्यो, धेरै राम्रो छ। हजुर
भानुभक्त कुवेन्डेलीज्यूको कविता थियो। उहाँ झापाका स्रष्टा हुनुहुन्छ। हाल सिद्धेश्वर मावि दावा भोजपुर भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
हजुर। पवित्रा सापकोटा, हुनेलाई भन्दा नहुनेलाई बढी महत्त्व हुँदो रहेछ, आफूले 6 महिनामै भन्दै हुनुहुन्छ सायद। सुजाता गौतम, अमेरिकाको भूमिमा रहेर पनि आफ्नो तन र मन नेपालमा पाउँदा हजुरहरूलाई हृदयदेखि नै नमन, अति धेरै माया भन्नुभएको छ। हार्दिक धन्यवाद छ यहाँहरूलाई। रेखा कुशल रेग्मी,
आमा भावुक भएर सुन्नु हुँदैछ कविता भन्नुभयो दिल्लीराम नेपालज्यूले।
हजुर हजुर
धेरै धेरै धन्यवाद। आमालाई पनि नमस्कार हाम्रो यहाँबाट।
हजुर, नमस्कार छ पनि।
हजुर
केदार गुरागाई, आमा कविता शब्द सुन्दर अनि वाचन मिठो भन्नुभएको छ, एकदम धेरै धन्यवाद छ।
धन्यवाद।
कल्पना गौतमजी, आहा आमा भन्दा को छ र ठुलो भन्नुभएको छ, हो नि, एकदमै सही कुरा हो।
को छ र ठुलो हो नि,
बारेमा
मैले भन्नु। हजुर, आमाको सम्बोधन गर्दै लेखिएको यो कविताले साँच्चीकै मन छोएर सत्य पनि हो। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ।
हजुर।
हजुर
यसरी नै हामीलाई धेरै ठाउँबाट संसारभरि धेरै देशहरूबाट हामीलाई माया सद्भाव दिइरहनु भएको छ लामो समयदेखि। हामीले पनि यो कोरोनाको कहरलाई अलिकति बिर्साउने हाम्रो प्रयास हो। यहाँहरूले साथ दिनुभयो, यहाँहरू सँगै आइदिनु भयो, हाम्रो यो यात्रालाई निरन्तर चलिरहोस् भन्ने शुभेच्छा व्यक्त गरिरहनु भएको छ धेरै ठाउँबाट। यस्तै हामीलाई शुभेच्छा व्यक्त गरिरहने महानुभावहरू, केही महानुभावहरू जोडिएर उहाँहरूले हामीलाई स्पेसल रिक्वेस्ट गरेर तपाईँहरूको यो कार्यक्रममा हामीलाई पनि सँगै लानुहोस्, हामी पनि साथ दिन चाहन्छौँ, हामी पनि सहभागी हुन चाहन्छौँ भनेर अनुरोध गरिरहनुभयो। र उहाँहरूले सल्लाह सुझाव, उहाँहरूकै सल्लाह सुझाव अनुसार कसरी जोड्न सकिन्छ भनेर हामीले छलफल पनि गऱ्यौँ, सल्लाह पनि गऱ्यौँ र एउटा मैले प्रोफाइल पनि क्रिएट गरेँ।
जुन हामीले पोस्टमा पनि राखेका थियौँ, हिजोको पोस्टमा यही पेजबाट यो patreon.com भनेर त्यसमा गएर मैले प्रोफाइल क्रिएट गरेको छु र यो कार्यक्रमको निरन्तरताका लागि उहाँहरूले गर्नुभएको यो एकदमै स्पेसल रिक्वेस्ट हो। यो कार्यक्रम निरन्तर रहोस् भन्ने उहाँहरूको चाहना हो। हामीले चाहेर यहाँसम्म आइपुगेका छौँ र अझै पनि हामी यसलाई निरन्तरता प्रदान गर्छौँ भन्ने हाम्रो अपेक्षा त छँदैछ। तैपनि उहाँहरूले यसलाई लामो समय लानको लागि यसरी हुँदैन, योभन्दा अलिकति फरक ढङ्गले जानुपर्छ भनेर उहाँ आफ्नै खालको उहाँहरूले सल्लाह दिनुभएको छ। त्यो सल्लाह अनुसारै हामीले त्यो प्रोफाइल क्रिएट गरेका हौँ। गुगलमा गएर पेट्रियन PATREON patreon.com click गर्नुभयो र मुरारी गुरागाई सर्च गर्नुभयो भने यहाँहरूले मेरो प्रोफाइल भेट्न सक्नुहुनेछ र त्यहाँ केही जानकारीहरू, त्यहाँ भएका चाहिँ प्रोसेसहरूलाई इच्छा छ, यदि इच्छा लाग्यो भने त्यसमा यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। यो जानकारी, यति जानकारी दिन चाहन्छौँ र अघिल्लो आउँदो लाइभमा पनि यसमा केही क्वेसनहरू यहाँहरूलाई जिज्ञासाहरू लागेमा हामी त्यसको उत्तर दिनेछौँ, त्यसको जानकारी दिनेछौँ। यति भन्न चाहन्छु यस विषयमा चाहिँ। हजुर, patreon.com Murari Guragain search गर्नुभयो भने मेरो प्रोफाइल भेट्नुहुनेछ र एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छौँ। हजुर, केही छ अरू थप्नु?
हजुर, सब धेरैजना दर्शकहरूले तपाईँहरूको सहयात्रामा हामीलाई पनि सहयात्री बनाउनुहोस्, हामी पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेर सँगै जान सक्छौँ। धेरै लामो समयसम्म सहयात्रा गर्न मन छ, लामो समयसम्म तपाईँहरूको कार्यक्रम सुन्न मन छ भनेर उहाँहरूले गर्नुभएको अनुरोध अनि उहाँहरूकै पहल प्रयासमा हामीलाई पेट्रियोन मार्फत हामी जोडिन्छौँ, यसरी नै जाउँ हामी भन्ने सरसल्लाह दिनुभयो र उहाँ दर्शकहरूकै सरसल्लाह अनुसार हामी यसमा जोडिएका हौँ। यहाँहरूलाई पनि इच्छा लाग्छ सहयात्रा गरौँ सँगै भन्ने जस्तो लाग्छ भने यहाँहरू पनि जोडिन सक्नुहुन्छ। patreon.com link यहाँहरूले क्लिक गर्नुभयो भने त्यसभन्दा पछिका जानकारीहरू त्यहीँ नै प्राप्त गर्नुहुनेछ र यसमा कुनै हतार छैन। यहाँहरूले समय मिलाएर फुर्सदको समयमा यहाँहरूले स्टडी गर्न सक्नुहुनेछ।
एकदम
पेट्रियोन भए पनि नभए पनि हजुर हाम्रो साथमै हुनुहुन्छ सधैँ। तैपनि अझै हामी प्रत्यक्ष हाम्रो पनि कार्यक्रम हो भन्ने हामीलाई पनि लाग्छ। त्यति भइसकेपछि चाहिँ हामी एकदमै प्रत्यक्ष रूपमा हामी पनि यो कार्यक्रमको हिस्सेदार हो भन्ने जस्तो लाग्छ हामीलाई। त्यो भएर हामी अझै धेरै सक्रिय भएर यहाँहरूलाई सहयोग गर्छौँ भन्ने उहाँहरूको एकदम यस्तो राम्रो भावना हामीप्रति राखिदिनु भएकोमा उहाँहरूलाई एकदम धन्यवाद भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ र यही बेला कवितालाई पनि जोड्न चाहन्छु म।
एकदम
अब चाहिँ हाम्रो धेरै पहिलादेखिको हाम्रो एकदमै पुरानो दर्शक, हाम्रो शुभचिन्तक, अत्यन्तै हामीलाई माया गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ, अहिले न्युयोर्कबाट हुनुहुन्छ, पिपलमणि सिग्देलज्यू। उहाँ जहिले हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ हाम्रो लाइभलाई। उहाँ सिन्धुपाल्चोकका स्रष्टा हुनुहुन्छ, हाल न्युयोर्क। उहाँको यो कविता यतिखेर यो समयमा म प्रस्तुत गर्दैछु। कान्ला बारी लह लह हुने देश आफै सिँगारौँ भन्ने कविता छ, अति मिठो कविता छ। म अबको पालोमा यो कवितालाई जोड्न चाहन्छु। पिपलमणि सिग्देलज्यूको कविता। हजुर, मन्दार होइन, आमा तिम्रो नयन तलमा लो हुन्छ कि अलिक हाई गर्नुहोस्।
साधु।
कान्ला बारी लह लह हुने देश आफै सिँगारौँ, पिपलमणि सिग्देलजीको कविता। आमा तिम्रो नयन तलमा आँसुको भेला देख्दा, पाखा बेसी सकल जगमा त्रासको खेल खेल्दा खेल देख्दा। आमा तिम्रो नयन तलमा आँसुको भेला देख्दा, पाखा बेसी सकल जगमा त्रासको खेल देख्दा। भेरी बग्छिन् रगत जसरी रातको बिम्ब बन्दै, मेरो छाती चरचर भयो ओखती के छ भन्दै। कोही आए जनमन लुटी योजना गर्नलाई, सेवा हो वा स्वजन हितको डम्फु आफ्नै बजाई। तेरो मेरो दिनभर भनी छोप्दै सकल जगमा दीप बालेर हेरौँ, कान्ला बारी लहलह हुने देश आफै सिँगारौँ। आऊ साथी सहज मनले रच्न सक्छौँ कहानी, माटो पानी रगत पसिना हो नि यो जिन्दगानी। मेची काली नव नव कला रोपिने मञ्च भर्दै, जागौँ आजै सकल पृथ्वी दिव्य उल्लास छर्दै। खोजौँ नौलो सब जन मिली एकताको मदानी, रोजौँ छुट्टै नवकिरणको सिर्जनाको बिहानी। रोजौँ छुट्टै नवकिरणको सिर्जनाको बिहानी। धन्यवाद।
एकदम राम्रो। आदरणीय पिपलमणि सिग्देल सर, उहाँको कविता धेरै राम्रो लाग्छ।
हजुर, हेर्दै हुनुहुन्थ्यो अघि त, अहिले थाहा छैन।
हजुर, हेर्दै हुनुहुन्छ सायद।
हजुर हजुर
हजुर ठिक छ। अब कमेन्टहरू आउने क्रम जारी छ। हाम्रो अञ्जना नेउपाने, आहा मिठो कविता वाचन त कति तारिफ गरौँ सरुजी, जे पनि सम्भव छ त्यो भोइसमा भन्नुभएको छ।
हजुर, ओहो, धन्यवाद।
धेरै धन्यवाद छ। हजुर, हामी गीतलाई जोड्न चाहन्छौँ, त्यस पछाडि कमेन्टहरू केही लिँदै गरौँ।
हजुर हजुर, एकदम हिँडिरहेछ, कुन चाहिँ लिने कुन चाहिँ लिने भने जस्तो भयो। कल्पना गौलीज्यू आउनुभएको छ तनहुँबाट, शुभ प्रभात भन्दै हुनुहुन्छ। खुसी लाग्यो, स्वागत छ यहाँलाई।
हजुर
अनि हरिप्रसाद अधिकारीज्यू, यो मिठो जोडी अझै मस्त भावुक नेपालीको मनमुटुमा बस्न सफल होस्, शुभकामना भन्नुभयो, धन्यवाद।
हजुर
भैरवीजी आउनु भएको छ, भैरवी भूगोल, नमन सबै सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई एकदम स्वागत छ।
अच्छा,
आज चाहिँ लाइभमा कमेन्ट देख्न पाएँ मैले, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, सेयर गरेर आउनु भएको छ अलरेडी। मुकुन्द गुरागाईज्यू सुन्दर भन्दै हुनुहुन्छ। हजुर हजुर, शोभा दाहाल बरालज्यूले आहा भन्दै हुनुहुन्छ। नेपाली मणिराम शब्दै छैन मसँग कमेन्ट गर्ने भन्दै हुनुहुन्छ, धन्यवाद। यशोदा मिश्रज्यू, मुरारीजीले मेघ गर्जिएछ गाउनु न है भन्दै हुनुहुन्छ। कुन हो मेघ गर्जिएछ?
मेघ गर्जिएछ सायद ईश्वर अमात्यले गाउनुभएको हो कि जस्तो लाग्छ, मलाई स्योर भएन अलिकति।
हजुर, लक्ष्मीचन्द क्यानाडा मिश्रज्यूले 100 स्टार्स सेन्ड गर्नुभएको छ,
कमला ढकालजी कति मिठो भन्नुभएको छ, धन्यवाद छ।
धन्यवाद।
हजुर, प्रवीण नेपालजी आउनुभएको छ, मावली गाउँबाट ढिलो भएँ भन्नुभएको छ। ठिक छ। Subhadra Parajuli happy long weekend love you both भन्नुभएको छ, thank you so much. Purushottam Thakuri शुभ बिहानी भन्नुभएको छ, हजुरलाई पनि शुभ बिहानी। हजुर, अब हामी गीत जोडौँ होला होइन। मैले आदरणीय भक्तराज आचार्यज्यूको गीतलाई प्रस्तुत गर्न खोजिरहेको छु। जस्तो तिमी सोच मलाई सधैँ नै यस्तो।
मेरो कमेन्ट त कहिले पढ्नु भएन, थोरै मन दुख्यो भन्नुभयो, आज पढ्न पाएँ। तरण तिवारीज्यूको कमेन्ट रहेछ यो।
ए हजुर,
हजुर, धन्न अलिक ढिलो भइदियो भए पढ्न नपाउने थिएँ कि गीत सुरु हुन्थ्यो।
धेरै अलि धेरै भएको भए धेरै मन पनि दुखाउनुहुन्थ्यो होला, तर हजुर
हजुर, मन नदुखाउनु होला, हामी कमेन्ट देखेको हुन्छ, पढ्न त्यति बेलै नसकेको बेला छुटिहाल्छ कमेन्ट।
त्यही त।
हजुर, खुसी लाग्यो अहिले मैले कमेन्ट पढ्न पाएँ तपाईँको।
जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, भक्तराज आचार्यज्यूले गाउनुभएको रचना सङ्गीत उहाँकै हो। मलाई अलि अगाडिकै लाइभमा पुष्पराजजीले अनुरोध गर्नुभएको थियो, सायद पुष्पराज सुवेदी जस्तो लाग्छ, म स्योर छैन। हेर्दै हुनुहुन्छ भने यहाँले जानकारी गराउनु होला। यसलाई जोड्नु। जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, आफ्नै लागि कस्तो हुँ म अरूलाई सस्तो, मलाई थाहा भए। बिगारे फेरि गाउँछ है।
Again. ल, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, आफ्नो लागि कस्तो हुँ म अरूलाई सस्तो, मलाई थाहा भएन मैले हुनुपर्ने कस्तो, जस्तो मलाई पारिदिन्छ सहन्छु म त्यस्तो, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो। फुलसित भुल्न परे मनै फुल जस्तो, पहाडसित जुझ्न परे मनै पत्थर जस्तो, फुलसित भुल्न परे मनै फुल जस्तो, पहाडसित जुझ्न परे मनै पत्थर जस्तो, मलाई आफ्नो भन्नेलाई मनै बाटो जस्तो, मलाई आफ्नो भन्नेलाई मनै बाटो जस्तो, मलाई टाढा गर्नेलाई म त आगो जस्तो, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, आफ्नो लागि कस्तो हुँ म अरूलाई सस्तो, मलाई थाहा भएन मैले हुन पर्ने कस्तो, जस्तो मलाई पारिदिन्छ सहन्छु म त्यस्तो, कस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो। यसमा चाहिँ अलिकति
हजुर, जस्तो तिमी सोच मलाई सधैँ नै म यस्तो।
बेला बेलामा बिगार्ने पनि
यो गीतले भने जस्तै नै हो खास सबैजनाको होइन।
एकदमै हो, त्यस्तै नै हुन्छ।
हजुर, साह्रै राम्रो भन्दै हुनुहुन्छ किशोर चापागाईँज्यूले।
हजुर, तिम्रो जस्तो मुटु मेरो पनि सुरज निरौलाज्यूले अनुरोध गर्नुभएको छ, प्लिज गाइदिनुहोस् न ल भन्ने हुन्छ।
हजुर
हुन्छ, ठिक छ, समयले साथ दियो भने चाहिँ।
हजुर, अब 2 मिनट बाँकी छ।
हजुर, अलमोस्ट लगभग हामी अन्तिम अन्तिममा छौँ।
अनि हजुर हजुर
अर्को कार्यक्रमलाई जोड्छौँ हामी ती गीतहरूलाई, लेख्दै गर्नुहोला।
हजुर, लेख्दै गर्नु होला।
के छ अब कविता, आफ्नो गीत?
अब आफ्नो गीत गाउने।
हुन्छ, आफ्नो गीतको पालो छ। मिलन सरले अनुरोध गर्नुभएको गीताको प्रार्थना हामी अर्को कार्यक्रममा चाहिँ पक्कै पनि प्रस्तुत गर्नेछौँ।
हजुर, मन परेको मान्छेलाई 1 मिनट देखे पनि खुसी लाग्छ भन्नुभएको छ कमल कार्कीज्यूले। हो त नि, कस्तो साँच्चै कुरा गर्नु, मन परेको मान्छेलाई 1 सेकेन्ड देखे पनि राम्रो लाग्छ। धन्यवाद, स्वागत छ यहाँलाई, आउनुभयो। अनि कमेन्ट पढ्न खोजिरहेको छु, क्याच गर्नै सकिरहेको छैन। प्रभु आचार्यज्यूले सुमधुर आवाज छ मुरारी सर भन्नुभयो। करुणा कार्कीज्यूले राम्रो गीत सुनाउनु भयो, thank you भन्नुभएको छ। टिकाराम पौडेलज्यूले साह्रै मिठो भन्नुभएको छ। टिका दाहाल भट्टराईज्यूले नमस्कार दुवैजनालाई भन्दै हुनुहुन्छ। टेकनारायण उपाध्यायज्यूले लामो कमेन्ट लेख्नु भएको छ। मेघालय शिलाङ पनि लेख्नु भएको थियो, मैले पढ्नै सकिनँ, गइहाल्यो नि। 58 मिनटपछि उपस्थिति भएको धनकुटा इलामको लाइभमा हार्दिक नमस्कार भनेर लेख्नु भएको थियो। को कसले लेख्नु भएको थियो?
कमल कार्की, पवन कार्की।
ए हजुर, ए हजुर हजुर, स्वागत छ, स्वागत छ यहाँलाई पनि। रूपेश सिलवालज्यूले अति राम्रो भन्दै हुनुहुन्छ।
हजुर,
हजुर
म यो आफ्नो गीत जोड्ने क्रममा यो मेरो आफ्नै शब्द सङ्गीत, यसलाई जोड्न चाहन्छु। धेरै पिएँ जिन्दगीमा विष पनि पिउन सक्छु। कस्तो लाग्छ यहाँहरूलाई सुनिदिनु होला। धेरै पिए जिन्दगीमा विष पनि पिउन सक्छु, जल्दा जल्दै आज आगो पनि निल्न सक्छु। धेरै पिए जिन्दगीमा विष पनि पिउन सक्छु, जल्दा जल्दै आज आगो पनि निल्न सक्छु, आगो पनि निल्न सक्छु। मुटु मेरो झिके पनि बाँच्न मलाई गाह्रो छैन, मुटु मेरो झिके पनि बाँच्न मलाई गाह्रो छैन। बाटो सबै मेटे पनि हिँड्न मलाई साह्रो छैन। पीडाहरू धेरै भए कलेजो नै च्यात्न सक्छु, जल्दा जल्दै आज आगो पनि निल्न सक्छु। धेरै पिए जिन्दगीमा विष पनि पिउन सक्छु, जल्दा जल्दै आज आगो पनि निल्न सक्छु, आगो पनि निल्न सक्छु, आगो पनि निल्न सक्छु। निल्न।
सुन्दर।
धन्यवाद।
नारायण पौडेलज्यूले मलाई कस्तो स्विट एउटा पिक्चर पठाउनु भएको छ। तपाईँहरूको कान्छो दर्शक पनि होला भन्नुभएको छ। सानो बच्चा बोकेर हाम्रो लाइभ हेरिराख्नु भएको रहेछ अहिले। एकदम धेरै धेरै माया सानो बच्चालाई, कस्तो क्युट हेरिरहेको छ, कस्तो कस्तो राम्रो लाग्यो।
हजुर
धेरै धेरै धन्यवाद नारायण पौडेलज्यूलाई। अनि सानो सानो नानी होला सायद, नानीलाई पनि।
हजुर। लक्ष्मी शर्माजीले शब्द सङ्कलन राम्रो लाग्यो भन्नुभएको छ। तपाईँको गीतमा मलाई शब्द राम्रो लाग्यो भन्नुभएको छ। हजुर, हार्दिक धन्यवाद छ। मेरो प्रयास थियो अलि अगाडिको यो चाहिँ यो रेकर्ड भइसकेको छ, युट्युबमा पनि छ, लिरिकल भिडियो भनेर राखेका छौँ हामीले।
दिलीप दाई डुएट प्लिज भन्दै हुनुहुन्छ शीतल शर्माज्यूले।
हजुर, अब हाम्रो लगभग कार्यक्रमको अन्त्य नै भइसकेको छ, 1 घन्टा बितिसकेको छ।
भयो,
अब धेरै बेर भयो जस्तो त लाग्दैन, तर 1 घन्टाको समय बितिहाल्छ। यतिन्जेल साथ दिनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद, पुरा समय साथ दिनुभयो र यसरी नै हाम्रा अगाडिका कार्यक्रमहरू पनि साथ दिँदै जानुहोला। अहिलेसम्म साथ दिइरहनु भएको छ नछोडिकन, यो साथको लागि हार्दिक आभार व्यक्त गर्दछौँ हामी दुवैजनाको तर्फबाट। र के छ अरू?
अरू सबै ठिकै छ, यहाँहरू सुरक्षित रहनुहोला।
हजुर,
अबको लाइभ हामी सम्भवतः सोमबार, अझै चाहिँ पक्का भएको छैन, अब आइतबार बेलुका या सोमबार बिहान हामी यहाँहरूलाई जानकारी गराउनेछौँ।
सोमबार यही समय। हजुर,
अनि सुरक्षित रहनुहोला। कोरोनाको अलिकति सङ्क्रमण बढिरहेको भन्ने समाचारहरू सुन्न आइरहेछ। यहाँहरू सुरक्षित रहनुहोला, बाहिर सकेसम्म नजानुहोला, जानै पर्यो भने पनि सुरक्षाका सम्पूर्ण उपायहरू प्रयोग गरेर मात्रै जानुहोला। मास्क अनिवार्य लगाउनु होला। मास्क त हामी काठमाडौँमा त मास्क सधैँ नै लगाइराखेकै हुन्थ्यौँ पहिला पनि, अहिले पनि अब लाउनै पर्ने भयो। र के अरे लकडाउनै होला के अरे होइन काठमाडौँमा त?
अहिले काठमाडौँमा झन्डै झन्डै कुनै कुनै ठाउँमा कर्फ्युकै अवस्था होला सायद।
कर्फ्यू छ के अरे, बिहान खुल्छ होला बिहान।
हजुर, यो चाहिँ कोरोनाभन्दा पनि अरू नै कारणले हुनसक्छ कर्फ्युको चाहिँ।
ए ओके,
कोरोनालाई पनि लगभग लकडाउनै जस्तो छ, त्यही भएर अहिले एकदमै घरभित्र बस्नु नै सबैभन्दा राम्रो हुन्छ।
हजुर, सकेसम्म ननिस्कनु होला, ग्यादरिङहरू नगर्नु होला, ग्रुपमा बसेर जमघट भेटघाट अहिले भर्चुअली गर्दै फाइदा होला सबैलाई, यही भन्न चाह्यौँ। धेरै दर्शकहरूले हामीलाई कमेन्ट पनि लेख्नु भएको छ, तपाईँहरूको कार्यक्रमबाट अलिकति कोरोनाको सचेतताको विषयमा पनि कुरा गरिदिनुहोस् भनेर कमेन्टहरू लेख्नु भएको थियो।
विषयमा
यसलाई हामीले सिरियसली लिएको छौँ र तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र यसलाई एकदम लापरवाहीको हिसाबले नलिनु होला सबैलाई, होइन?
हजुर, यो कस्तो हुन्छ भने कोरोनाले हामी अलिकति केयरफुल भएनौँ भने चाहिँ, जस्तो म केयरफुल भइनँ भने मलाई त लाग्छ नै, तर त्यो असर चाहिँ अरू परिवारका सदस्यहरूलाई लाग्छ।
गाह्रो छ।
त्यो भएर सबैभन्दा गाह्रो चाहिँ मलाई केही नहुन पनि सक्छ, मलाई कोरोना लागेर पनि मलाई सिम्टम नहुन सक्छ, तर मेरो कारणले अर्को कसैलाई लागेर स्थिति भयावह पनि हुनसक्छ। त्यस कारणले सबभन्दा राम्रो चाहिँ आफू र सबै परिवारलाई सुरक्षित राख्नु नै अहिलेको यो समयको लागि सबैभन्दा उत्तम हुनेछ।
हो, विशेष गरी बच्चा सानो बच्चाहरू अनि हाम्रो सिनियर सिटिजनहरूलाई विशेष सुरक्षा दिलाउनु होला अनि पौष्टिक आहार खानुहोला, व्यायाम गर्नुहोला, आराम गर्नुहोला प्रशस्त भन्न चाहन्छौँ।
हजुर, चाहिन्छ नै त।
र घरमै बस्दा चाहिँ नडराइकन बस्नुहोला पनि भन्न चाहन्छौँ। आत्मबल दह्रो राख्नु नै एउटा रोगसँग लड्ने क्षमता बढाउनु पनि हो, जुनसुकै कोरोना मात्र नभएर अरू पनि।
हजुर,
त्यो भएको कारणले हामी हप्ताको दुईचोटि चाहिँ यहाँहरूलाई मनोरञ्जन दिन अथवा यो कोरोनाकै तनावबाट अलिकति भयो भने बाहिर ल्याउने हाम्रो कोसिस चाहिँ अवश्य पनि जारी रहन्छ। हप्ताको एक दिन चाहिँ पक्का नै हो, शुक्रबार चाहिँ सधैँ आउँछौँ। सोमबारको चाहिँ आजै पक्का गर्न अलिक सक्दैनौँ। त्यही भएर हेरिदिनु भएको छ, साथ दिनुभएको छ, खुसी लाग्छ। अनि यहाँहरू सहकार्य गर्ने इच्छा जाहेर गर्नुभएको थियो, अझै पनि जाहेर गरिराख्नु भएको छ, यसको लागि पनि अत्यन्तै आभारी छौँ। र फेरि पनि भन्न चाहन्छौँ, सुरक्षित बस्नुहोला, खुसी रहनुहोला, धेरै इन्फर्मेसन कलेक्ट पनि नगर्नुहोला कोरोनाको विषयमा पनि। कति समाचारहरू सही हुन्छन्, कति समाचारहरू सही नहुन पनि सक्छन्। त्यसैले आफूले गर्ने दैनिक क्रियाकलापहरूमा नै सक्रिय हुनु नै अहिलेलाई फाइदा होला। हामी बसेको ठाउँतिर पनि कोरोनाको सङ्क्रमण अत्यन्तै छ, बढिरहेको पनि छ। हामी अहिलेसम्म चाहिँ हामीलाई सङ्क्रमण हुन सकेका छैन, नहोस् भन्ने कामना छ। यहाँहरूलाई पनि त्यस्तै कामना गर्न चाहन्छौँ। र यति भन्दै आजको लाइभबाट चाहिँ बिदा हुनुपर्छ जस्तो लाग्यो। Thank you so much हेरिदिनु भएकोमा।
हजुर, नमस्कार।
नमस्ते।